तपाईले राष्ट्रिय परीक्षा बोर्ड कक्षा 10 को चाहिँ एसईई को चाहिँ रिटोटलिङ गर्न सक्नुहुन्छ। म कसरी गर्ने सम्पूर्ण प्रोसेस तपाईलाई म आजको यस भिडियोमा भन्न गइरहेको छु। र पर सब्जेक्ट तपाईको 500 रुपैयाँ लाग्ने भयो। तपाईले कतिवटा सब्जेक्ट गर्नुहुन्छ, एउटा सब्जेक्टको 500 लाग्छ, त्योभन्दा बढी सब्जेक्ट दुईटा गर्नु भने 1000 लाग्यो, तीनटा गर्नु भने 1500 लाग्यो है त साथीहरु। तपाई यहाँ देख्न सक्नुहुन्छ। तपाई के गर्नु पर्यो भन्दाखेरि तपाईले यहाँनिर यो तपाई गुगल अथवा क्रोममा जानु, गुगल अथवा क्रोममा जानु, HTTPS अनि दुईटा कोलन थिच्नु अनि दुईटा स्ल्यास थिच्नु, exam.neb.gov.np अनि फेरि कोलन 8085/student portal। यो वेबसाइटमा जानु होला। यसको लिंक चाहिँ म तपाईको भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिन्छु, त्यहाँबाट पनि तपाई जान सक्नुहुन्छ। तपाईले मोबाइलबाट पनि यसको लागि गर्न सक्नुहुन्छ है। मोबाइल अथवा तपाईको गुगल अथवा क्रोम जेबाट पनि अथवा ल्यापटप कम्प्युटर जेबाट पनि गर्न सक्नुहुन्छ। यो लिंकमा चाहिँ जानु होला। यो लिंक गइसकेपछि तपाईले इन्टर गर्नु होला। इन्टर गर्ने साथ यस्तो खालको इन्टरफेस आउँछ। हामीले चाहिँ दुई तरिकाबाट हेर्न सक्छौँ। हामीले चाहिँ अहिले एनइबी बोर्डबाट हेर्दैछौँ, किनकि एसईई बोर्डको चाहिँ एकदम तपाईको ल्याकअप छ, ढिलो चलिरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यहाँबाट हेर्न गइरहेको छौँ। यस्तो खालको इन्टरफेस आउँछ साथीहरू। यस्तो खालको इन्टरफेसमा तपाईले यहाँनिर आफ्नो सिम्बल नम्बर राख्नुपर्ने हुन्छ र तपाईले यसको लागि अल्फाबेट राख्नु पर्दैन, सिम्बल नम्बर राख्ने र तपाईको आफ्नो date of birth, symbol number र तपाईको डेट अफ बर्थ यति राख्नुभयो भने तपाईले सर्चमा थिच्नु होला। सर्चमा थिच्नु साथ हामीले यस्तो खालको इन्टरफेस देखा पर्छ। यहाँनिर लेखेको छ एनइबी बोर्ड भनेर लेखेको छ र यहाँ सब्जेक्टहरू दिएको छ। तपाईको 7वटा सब्जेक्टमा तपाईलाई एउटा सब्जेक्टको 500 भनेर साइडमा दिएको छ। तपाईले इंग्लिशको गर्ने भए अब तपाईको इंग्लिशको रिटोटलिङ, तपाईले इंग्लिशको चित्त बुझेन भने इंग्लिशमा क्लिक गर्नुहोला, अथवा अब तपाईको त्यसै गरी नेपालीमा तपाईले चित्त बुझेन भने नेपाली गर्नुहोला, म्याथमा गर्नुहोला। त्यसरी तपाईले यसरी टिक लाउनु भयो भने जतिवटा गर्ने हो, जतिवटा तपाईको रिटोटलिङ गर्ने हो, जतिवटा सब्जेक्ट तपाईको रिटोटलिङ गर्ने हो त्यतिवटा नै तपाईले क्लिक गर्नुहोला। र तपाईको खल्ती अथवा यो तपाईको ई सेवा यो दुईटा हुनुपर्छ तपाईसँग, अनि तपाईले यहाँबाट चाहिँ पैसा तिर्न सक्नुहुन्छ। अथवा तपाईसँग ई सेवा छ भने ई सेवामा जानुहोला। ई सेवामा गइसकेपछि तपाईको यहाँनिर 1500 भयो, तिनटा सब्जेक्टमा मैले अघि क्लिक गरेको थिएँ, तिनटा सब्जेक्टको 1500 भयो, अटोमेटिक देखाइसक्यो। र यहाँ तपाईको आफ्नो तपाईको नम्बर र पासवर्ड लाएर तपाईले पैसा तिर्नु होला। पैसा राखिसकेपछि तपाईको एकछिनमा कन्फर्मेसन नम्बर आउँछ। कन्फर्मेसन नम्बर आइसकेपछि तपाईको ओके हुन्छ। तपाईको रिजल्ट भनेको चाहिँ यसको चाहिँ तपाईको एक हप्ता भनेको मतलब तपाईको 31 गतेसम्म यसको फर्म छ, श्रावणको 31 गतेसम्म, सरी असारको 31 गतेसम्म फर्म भर्न मिल्छ भने रिटोटलिङको यसको तपाईको 5-7 दिनभित्रमा भनेको त्यो रिटोटलिङको समय सकिसकेपछि 5-7 दिनभित्रमा यसको रिजल्ट आउँछ। 5-7 दिनभित्रमा रिजल्ट आइसकेपछि तपाईले चाहिँ यसको रिजल्ट चाहिँ तपाईको वेबसाइटमा पाउन सक्नुहुन्छ। वेबसाइटमा म तपाईलाई कसरी हेर्ने तपाईलाई म भनिहाल्छु। यहाँनिर हुन्छ साथीहरु, वेबसाइटमा तपाईलाई म देखाउँछु। यहाँनिर कहाँनिर हुन्छ भन्दाखेरि तपाईलाई म देखाउँछु। यहाँनिर यहाँ जानुपर्छ, सूचना भन्ने हुन्छ। यहाँनिर तपाईलाई के भनेको छ, माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सम्बन्धी परीक्षार्थीहरूलाई जानकारी भनेको छ। यस्तै एउटा सूचना आउँछ, यहाँ माथि आउँछ तपाईको एसईई को रिटोटलिङको रिजल्ट निकालिएको सम्बन्धमा भनेर आउँछ माथि। यस्तै अब तपाईको माथि आउँछ अनि तपाईले त्यहीँ थिच्ने अनि यो थिच्ने अनि त्यहाँबाट तपाईको आफ्नो रिजल्ट हेर्नुपर्ने हुन्छ। रिजल्टहरू आउने साथ तपाईहरुलाई म यसै च्यानलमा राखिहाल्छु, तपाईले त्यसको टेन्सन गर्नु पर्दैन। तपाईले टेन्सन भनेको चाहिँ फर्म भर्नु होला, फर्म भर्न एकदम सजिलो छ। मैले तपाईको यसको डिस्क्रिप्सनको लिंक चाहिँ तपाईको यो भिडियोको डिस्क्रिप्सनमा राख्छु। यसको लिंक चाहिँ, लिंक एकदम सजिलो छ, तपाईले केही गर्नु पर्दैन। लिंक पनि तपाईले यहाँ देखाइदिन्छु म। लिंक यति नै हो साथीहरु। यसरी तपाईले कक्षा 10 को रिटोटलिङको फर्म हेर्न सक्नुहुन्छ। तपाईले यो थिचेपछि सर आइहाल्छ, केही गर्नु पर्दैन। तपाईले यहाँ आफ्नो सिम्बल नम्बर राख्ने, यहाँ तपाईको डेट अफ बर्थ राख्ने, सिम्बल नम्बर राख्ने, तपाईले यति गर्नुभयो भने तपाईको सब्जेक्ट आउँछ। सब्जेक्टमा कुन तपाईलाई कतिवटा लागेको, तपाईले एउटा लागेको भने एउटा गर्ने, अनि यो खल्ती भए खल्ती गर्ने, अब ई सेवा भए ई सेवा गर्ने, अनि खल्तीको तपाईको पासवर्ड अथवा आइडी हुनुपर्छ। अथवा कसैको तपाईहरुलाई आएन अथवा गर्न सक्नु भएन भने मलाई भन्दा पनि हुन्छ, म पनि तपाईहरुको गरिदिन्छु भ्याएसम्म, तर सशुल्क हैन, तपाई आफै गर्नु होला भन्न चाहन्छु। यहाँनिर तपाईको आइडी हाल्नु र पासपोर्ट नम्बर हालेर तपाईको पैसा काट्छ साथीहरु, एउटा सब्जेक्टको 500। त्यो सम्पूर्ण कुराहरू तपाईले गर्न सकिहाल्नुहुन्छ। एकदम सजिलो छ, केही छैन। केही जान्नु भएन भने हामीलाई कमेन्ट गर्नु होला र बाँकी कुरा चाहिँ हामी तपाईलाई फेरि नेक्स्ट भिडियोमा सिकाउने नै छु। केही जिज्ञासा सल्लाह सुझाव छ भने कमेन्ट गर्नु होला। यही थियो आजको महत्त्वपूर्ण जानकारी। भिडियोलाई लाइक गर्नु होला, सक्दो सेयर गर्नु होला, सम्पूर्ण साथीहरूसम्म पुर्याइदिनु होला यो भिडियो चाहिँ भन्न चाहन्छु। र एकदम सजिलो छ साथीहरू, केही जिज्ञासाहरू छन् भने कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईले मलाई होइन म।